गर्नुपर्छ, उपचार सेवा निःशुल्क दिनुपर्छ भनेर हामीले बकाइदा ऐनमा उल्लेख गरेका छौँ। अब जो चाहिँ नि विपन्न छ, औषधि उपचार गर्न सक्दैन, आर्थिक अभावको कारणले गर्दा उसको चाहिँ उपचार हुँदैन भने त्यस्ता व्यक्तिहरूको लागि, त्यस्ता नागरिकहरूको लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले निजी अस्पताल त्यो 10%को बेडकोबाट पनि गर्न सकिन्छ, सरकारी अस्पताल, प्रादेशिक अस्पतालबाट पनि निःशुल्क चाहिँ उपचार गर्दै आइराखेको छ। यस्ता धेरै कामहरू यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको छ। म यो एक वर्षको दौरानमा मैले धेरै कुरा यो सिक्ने अवसर, मलाई स्वास्थ्यको सिक्ने अवसर पाएँ। मलाई मेरा कर्मचारी मित्रहरूबाट उहाँले मलाई धेरै चाहिने कुरामा मलाई गाइड गर्नुभयो। आज म धेरै चाहिने जहाँ चाहिने स्वास्थ्यको पहुँच नभएको ठाउँमा हामीले बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू लिएर गयौँ। धादिङको रुबी भ्याली जस्तो, जहाँ चाहिने मानव सूचकाङ्कबाट पछाडि परेको ठाउँ, काभ्रेको महाभारत गाउँपालिका, जुन महाभारत गाउँपालिकाबाट त्यो धुलीखेलसम्म आउनको लागि 4 घन्टा लाग्छ, रुबी भ्यालीबाट धादिङ बेसीसम्म आउनको लागि 6 घन्टा लाग्छ। यस्ता धेरै धेरै दूर दराजसम्म म आफै पनि खटिएर हाम्रो टिमलाई लिएर गएर उहाँहरूको त्यहाँको चाहिँ स्वास्थ्य अवस्थाबारे हामीले चाहिँ हेल्थ क्याम्प सञ्चालन गऱ्यौँ। त्यो हेल्थ क्याम्प सञ्चालन गर्दाखेरि धेरैको चाहिँ समस्याहरू देखियो। धादिङ यो चाहिँ काभ्रेको महाभारत गाउँपालिकामा 1561 जनाको स्वास्थ्य परीक्षण गर्दा 119 जना त मोतीबिन्दुका रोगीहरू त्यहाँ देखियो। कतिपयका चाहिँ मृगौलाको समस्या देखियो, कतिपयका चाहिँ त्यहाँ त चाहिँ त्यो चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूको पाठेघरको चाहिँ रोग त्यस्ता देखियो। तर उहाँहरूलाई हामीले निःशुल्क हाम्रा प्रादेशिक अस्पतालहरूमा र हामीले तिलगङ्गा जो चाहिँ नेतृत्व सङ्घ उहाँहरूसँग समन्वय गरेर निःशुल्क चाहिँ उहाँहरूको अपरेसन गर्ने काम पनि हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि नागरिकसँग प्रत्यक्ष हामीले स्वास्थ्य जोड्ने काम यसपालि सुरुवात गरेका छौँ। र ती विगतका मन्त्रीज्यूहरूले गरेका कामहरूलाई, राम्रा कामहरूलाई हामीले निरन्तरता दियौँ। फलानुले गरेको यसलाई हामीले गर्न हुँदैन भन्नेतर्फ हामीले गरेनौँ। यो वर्ष 376 जना विद्यालय नर्सको चाहिँ नियुक्ति गरेर भाद्र 1 गतेबाट उहाँलाई नियुक्ति गरेर विद्यालयमै अब विद्यालयदेखि नै स्वास्थ्यको पहुँच पुर्याउनुपर्छ, उहाँहरूका स्वास्थ्यका समस्याहरूलाई अब उपचार गर्नुपर्छ भनेर 376 जना विद्यालय नर्स थप गरेर 848 जना अहिले माध्यमिक तहका विद्यालयहरूमा विद्यालय नर्सको व्यवस्थापन गरेको छ। त्यसकारण पनि अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा राम्रो जाने काम गरिराखेको यहाँहरू सबैलाई सर्वविदितै छ। यो।